आदरणीय साथीहरू, सुदूरपश्चिममा आज थुप्रै चर्चा आएको छ रे, मैले धेरै दिनपछि सुन्दैछु। भानुभक्तको धेरै पोस्टहरू भाइरल भइरहेछ रे। त्यो केटीलाई तपाईँ अध्ययन गर्नुहोस्, कहाँको केटी हो, कति दिन भानुभक्तसँग बस्यो, के के गर्यो, कहाँ के भयो, कुन आयोजकले बोलाएको थियो, कुनको आयोजनामा कता गएको थियो, अनि त्यो केटीले भानुभक्तलाई के भनेको थियो, को हो त्यो केटी, को हो भानुभक्त, को हो र त्यो गाली गर्ने मान्छे को हो, यसरी बुझेर पत्ता लगाएर समाचार छाप्नुहोस् भन्न खोजेको कुरा हो के। मलाई एकपल्ट नसोधिकन न्युज छाप्ने यो माइकी लाल कुन पत्रकार हुन्छ सुदूरपश्चिमको? त्यो पत्रकारको गाँठा साफ हुन्छ, पाता कसिन्छन्, पाता कसिन्छन्। अब यहाँ डेढ डेढ सय जना गुन्डाहरू आएर मेरो बेङ्गलोरमा त्यही पत्रकारले घटना छापेर हामी यहाँसम्म पुगेका छौँ। गाली मैले गरे, ओपन भन्छु, मैले गरेको त्यो गाली। उसले गाली गरेपछि मैले गाली गर्नु पर्दैन? कसैले तपाईँहरूलाई भन्नुहोस्, डाइरेक्ट तपाईँलाई तेरी मा भनेर गाली गर्दाखेरि सरी सर किन गाली गर्दै हुनुहुन्छ एकचोटि भन्छ, दोस्रोचोटि भन्छ सर माफ गर्नुहोस् किन गाली गर्दै हुनुहुन्छ दोस्रोचोटि भन्छ, तेस्रोचोटि होइन यो यस्तो कुरा हो किन गाली गर्दै हुनुहुन्छ भन्छ, अनि फोन काटेर चौथोचोटि रेकर्ड गर्छ भनेपछि ए सोनु धामी खाते तेरी माइकी लाल, तेरो आमै खाते, तेरो बहिनी खाते, मादर चोत पहिला भेट त मलाई अब स्वापक नभई मुद्दा हालमुजी गाली गर्दैछ भनेर अब त खातेलाई म के गर्छु मलाई थाहा छ। आइजाऊ कमेन्टमा आऊ साथीहरू, कहाँ कहाँ मुद्दा हाल्नुपर्छ, के के छ, अदालती जाऊ न होइन। गाली गर्ने मुजीहरू, नेगेटिभ कमेन्ट गर्ने गधा चोरहरू ओपन च्यालेन्ज आउनुहोस्। मुजी कुरा नबुझिकन गर्नुहुन्छ। पत्रकार जाठालाई पनि भन्न चाहन्छु अब त म त गाली त भाइरल भइसक्यो भइसक्यो, कुरो नबुझिकन डबल पक्षको अर्कोको नाम खै, अर्को बोल्ने मान्छेको नाम खै, भानुभक्तको मात्रै नाम पोस्ट गरेर हुन्छ, पत्रिकामा लेखेर हुन्छ? यहाँ लजिक चाहियो, कारण चाहियो। पख नेपाल आउन देऊ न अब, अनि कुरो थाहा हुन्छ के के गर्नुपर्छ। अनि फोटो पोस्ट गर्नेहरू 3 वर्ष पहिलाका भिडियोका फोटोहरू एडिट गरेर अहिले भानुभक्तलाई ब्ल्याकमेल भनेर तपाईँहरू फोटो पोस्ट गर्न मिल्छ? त्यो बुढी कसको, उसले मुद्दा गरेछ मलाई, कसले गाली गरेछ, त्यो को हो मान्छे तपाईँलाई थाहा छ? कहाँबाट किन त्यस्तो कमेन्ट आयो, कसले गाली गरे याद छ कसैलाई? अनि फोटो पोस्ट गरे त्यो केटी कुन हो? हामीले एउटा अङ्कालो हालेर फोटो खिच्न नमिल्ने? दुनियाँका भाइरल ज्योति मगरका अर्का अर्काका दुनियाँ चर्चित कलाकारहरूका यस्ता देखाएकाहरू पनि तपाईँ सो नाइस भन्ने, मैले जिब्रो देखाउँदाखेरि तपाईँको बाल जान्छ। गधा चोरहरू के लेखेर पोस्ट गरिरहेछन् हिजो अस्तिहरू, के लेखेर के देखेर पत्रकारहरूले समाचार बनाउँछन्? राष्ट्रको लागि बोल्दै गर्दा नाङ्गै खुकुरी सिमानामा ओपन गर्दाखेरि तपाईँका चलाउने कलमहरू घुत्रो खाइराखेका थिए, कता थिए त्यतिखेर? 35 दिन जेलमा जाँदाखेरि पुस्तक लेखेर 35 दिन जेलमा जाँदाखेरि एक पत्रिकामा न्युज बनाउने कुनै पत्रकार माइकी लालले हिक्मत गर्नुभयो? पत्रकार बी केयरफुल, ओपन च्यालेन्ज छ। कुन एजेन्ट लिएर अदालतमा जानुहुन्छ? खाते चोर, नेगेटिभ कमेन्ट गर्ने गधाहरू अनि नेगेटिभ पोस्ट गर्ने चोरहरूलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। अनि त्यो ब्ल्याकमेल गरेर मेरो भिडियो चाहिँ भानुभक्त जोशीको काण्ड भनेर भन्ने मान्छेलाई चाहिँ अनि म भन्छु, अनि त्यो भोइस कसको हो भन्ने मान्छेलाई पनि म जवाब दिँदैछु, त्यो भोइस मेरो हो, मैले गरेको हो भन्दैछु त। अर्कोले गाली गरेपछि उसलाई मैले थमाइराख्ने, पूजा गर्ने, चन्दन लाउने, टिका लाउने? तपाईँले तेरी मा भनेपछि तपाईँले टिका लाउनुहुन्छ? तेरी बुढी मैले गर्छु भन्दैछ उसले मलाई, मैले के गर्ने? ल भाइ गर भन्ने कि टिका लाउने कि के? आफूले पनि चित्त दुखाउने, आफूले पनि मैले गर्छु भन्नु परेन? गधाहरू कुरो नबुझिकन पोस्ट गर्छन्, कुरो नबुझिकन पत्रिकामा समाचार लेख्छन्। तपाईँहरूको कुरो सबभन्दा पहिला कुरो बुझ्नु। पख यो रियल चन्द्र बोहरा हेर्दैछु है, हेर्दैछु भाइ, तर तँ जस्तो छाडा चाहिँ बोल्न जान्दैन म। त्यो म पर्सनल आइडीमा बोल्या हो, यहाँनिर बोल्नु मिल्दैन भाइ। यो चाहिँ मेरो फेसबुक आइडी हो नि, फेसबुक आइडीमा सार्वजनिक कुरा बोल्दैछु, धेरै पारो सन्केर मात्रै न्युजहरू देखेँ आज, कमेन्ट देखेँ, 4 दिनपछि फेसबुक खोल्दैछु, बुझ्नुभयो नि। सबैलाई ओपन हेरिन्छ, ओपन हेरिन्छ साथीहरू।
ओपन हेरिन्छ, हार खाइँदैन, बुझ्नुभयो नि। मुद्दा हाल्नुहोस् न साले, कसैको चित्त बुझ्या छैन भने लालहरू अदालतमा जानुहोस् न, कुरो बुझ्नु नि। यहाँ अर्काको बिचमा आएर यार अर्काको जिन्दगी उ गर्ने, जिन्दगी उ गर्ने, त्यो को हो? पक रुक, तेरो टाउको काट्ने हो, मायल केटोमा हो। ओके, यी चुनौतीहरू तमुजी नेपाल देखिन पाउँछ सब। सोनु धामी तेरी माइकी लाल नेपाल होइन, तेरो घरमै आउँछु अब। जस्तो त्यसलाई गाली गरेको थिएँ तँलाई सत्य गर्न तयार छु अब। मा के सोच हो यार तपाईँहरूको, के सोच हो तपाईँहरूको? कुरो नबुझिकन पोस्ट गर्ने यार। उसको नाम खै को त्यो अर्को गाली गर्ने? सबभन्दा पहिले कसको मुख, कसले मुख छाडेको छ यार, त्यसको नाम पत्ता लगाउन सक्नुहुन्छ तपाईँ? को त्यो मान्छे खोज्न सक्नुहुन्छ? कहाँबाट कसले कत्रो धम्की दिएर त्यसले के गरे हो थाहा छ? त्यसले के गरे मलाई थाहा छ? म भनिदिउँ, लेख्ने हिक्मत छ तपाईँहरूको पत्रिकामा। माइकी लालहरू पोस्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, साला बैतड हो ओपन च्यालेन्ज त त्यसलाई दिने म मात्रै हो एउटा, यो भन्नुहोस्, म मात्रै हो, बुझ्नुभयो? तपाईँ जस्ता भएपछि शरीरमा पेसाब फेरेर घर जानुहुन्थ्यो, म मेरो ठाउँमा तपाईँ भएको भए। त्यो मान्छेको
माटोने बेलसम्म गाली त आज के भन्दा एकदम आफ्नो पक्ष राख्ने।
कुरो बुझ्नु है साथीहरू, कुरो बुझ्नु। नेपाल छिरेपछि गाह्रो होला, तपाईँहरूको प्रत्येकका हेरेको छु। पागल भन्छ अमर जोशी, ओके म पागल छु, पागल हुन्छु पनि, पागल हुन्छु पनि। यस्ता कुराहरू हेर्दाखेरि पागल हुँदैन मान्छे। जहाँ जे जे हुन्छ त्यहाँ त्यति। साथीहरू यदि सपोर्टमा हुनुहुन्छ धैर्य गर्नुहोस्, कुरो खुल्दैछ, कुरो ओपन हुँदैछ, बेकारमा तपाईँहरू बिचमा नजोडिनुहोस् है। धेरै गम्भीर कुरो हो, धेरै गम्भीर कुरो हो। तपाईँ नजायज कमेन्ट गर्नेहरूलाई सत्य तथ्य नबुझी हामी खोज्नेछौँ त्यसको सत्य तथ्य। पत्रकारहरूलाई पनि च्यालेन्ज गर्नुहुन्छ भने तपाईँ कमेन्ट गर्नेहरूलाई कति खोजिरहँ म? तर त्यो सबभन्दा पहिला अदालती गर्नुभयो, त्यो गाली गर्ने भानुभक्त हो भनेर भन्दै हुनुहुन्छ तपाईँ। ओके, मैले त म भन्दैछु। यी च्यालेन्जहरू बिस्तारै हेर्दै जानु साथीहरू,
फेसबुक क्या डाउनलोड।
सम्झनुहोस् साथीहरू। आजभन्दा 10 दिनको टाइम दिन्छु, 10 दिनभित्र तपाईँ यो कुरा मजाले थाहा पाउनुहुन्छ अनि बुझ्नुहुन्छ भानुभक्त को हो र यो पोस्ट के हो, किन भएको हो, कसले यस्तो गरेको हो। तर सबैभन्दा तपाईँ कमेन्ट गर्नेले त कसैले पोस्ट गरेपछि गर्नु स्वाभाविक कुरो हो साथीहरू, होइन? तर पत्रकार माइकी लाललाई छोडिँदैन है। पत्रकारले दुईटा पक्ष नबुझिकन लेख्नुपर्छ। पत्रकारको हैसियत के हो? न्युजमा हाल्न मिल्छ यस्ता कुराहरू? एकपल्ट सोधेको छ मलाई, त्यो पत्रकारले त्यो अर्को मान्छे को हो पत्ता लगाउन सक्छ? भोलि बिहान चाहिन्छ मलाई, पर्सि चाहिन्छ, 5 दिन टाइम चाहिन्छ, दिन्छु ल। त्यो पत्रकारले पत्ता लगाउन सक्छ, कञ्चनपुरको एसपीले पत्ता लगाउन सक्छ त्यो मान्छे को हो, कहाँनिर कुन तरिकाबाट बोल्या र किन धम्क्या भने। कञ्चनपुरको बजारमा ज्यान मार्ने धम्की दिने मान्छे, कञ्चनपुरको एसपीलाई ओपन च्यालेन्ज भन्न सक्छ र भित्र थुन्न सक्छ। ओपन आएर म दादागिरी गर्न तयार छु। सामाजिक सञ्जालको दादागिरी गरेर मलाई बेइज्जत गर्न खोज्या हो, मलाई बेइज्जत गर्न खोज्या हो। 1.5 वर्ष पहिलाको गाली लिएर आज न्युजमा छापिदिने मेरो गाली, अर्काको गाली, गाली दुईजनाले गरेको छ। कुरो बुझ्नुभयो? पक्नुहोस्। आज पो पत्रिका देखेँ, अब याद आउँछ। हेर्दै जानु साथीहरू, सुदूरपश्चिमको लागि, देशको लागि, न्यायको लागि, सत्ताको लागि र सत्य यथार्थको लागि मर्न परे पनि मर्न तयार छु।
बिलिउ फिल्म गौतम।
त्यो अभिवादन छ है। आलोचना गर्नेहरू जति आए पनि कसैको केही दाल गल्नेवाला छैन। जस्तालाई त्यस्तै प्रतिकार दिइन्छ। यता कसैले मा भनेपछि तपाईँले पूजा गर्ने हो, कसैले तपाईँलाई मा भनेर गाली गर्दाखेरि तपाईँ चरण छुनुहुन्छ। लोपारिन्छन् यहाँ, लोपारिन्छन्, 3-4 चोटि सम्झाइन्छन् यहाँ। सबैका कमेन्टहरू, लाइकहरू, सेयरहरू, सब्सक्राइबहरू, पोस्टहरू हेर्दैछु म यता, प्रत्येकको लाइभ लोकेसनहरू हेर्दैछु। विचार गर्नुहोला साथीहरू, सबभन्दा पहिला अध्ययन गर्नुहोस् कुन मान्छे के को बारेमा कसरी के चिजमा यो कुराहरू गर्दैछ भनेर।
अनि मात्रै तपाईँहरू लाइक, कमेन्ट र सेयर, सब्सक्राइब, पोस्ट गर्ने चिजहरू गर्नुहोस्। कुराको अध्ययन नगरिकन आज कुन पत्रकारले यो समाचार लेखेको? नेपाल छिर्छु भन्ने ठाउँका छेकेलान्, अहिले इन्डियामा छु, लाइनमा थिएन, 3-4 दिन बिजी थिए, त्यही भएर तपाईँहरूले यो दम्ब र घमण्ड गर्न खोज्या हो। गद्दाहरू, कुकुरहरू, कुत्ताहरू, के हो विचार? अरूलाई भन्दैन म। जब तपाईँहरू कुराको अध्ययन नगरिकन यस्ता लाइक, कमेन्ट र सेयर, सब्सक्राइबहरू के अरे सेयरहरू गर्नुहुन्छ नि मान्छेलाई नबुझिकन, तपाईँहरूलाई भन्दैछु, चुनौती र ध्यानको विषय हो। तपाईँहरूलाई 4 चोटि कसैले मा भनेर गाली गर्छ, 10 चोटि सम्झाउनुहुन्छ, हो हजुर नभनिदिनुहोस्, प्लिज नभनिदिनुहोस्, प्लिज हजुर यो कारण यस्तो, यो कारण यस्तो, प्लिज नभन्नुहोस् हजुर। अनि 12औं चोटि गाली गरेपछि तपाईँ के गर्नुहुन्छ? म गाली गर्दैन भन्ने मान्छे मसँग आउनुहोस्, म गाली गर्छु, त्यसको प्रतिकार म दिन्छु, जस्तोलाई त्यस्तै जवाब दिन हामीलाई पनि आउँछ। होइन भने मुद्दा दायर गर्नुहोस्, तर फेसबुक सामाजिक सञ्जालमा न्याय दिने तपाईँका बाउका हिक्मत छैनन्। कसैलाई सामाजिक सञ्जालमा बेइज्जत र बदनाम गर्न मिल्दैन। यसरी मैले जिब्राको प्रदर्शन गर्दैमा तपाईँहरू फोटो भाइरल भन्ने, को हुनुहुन्छ तपाईँ निर्णय गर्नेहरू? मान्छेका विभिन्न कुराहरू प्रदर्शन गर्दाखेरि तपाईँहरू एउटा वाक्य लेख्न नसक्ने वाउ गुड लेख्नेहरू, एउटा जिब्रो देखाउँदा माइकी लालहरू, कस कसका पोस्ट छन् सबै मैले हेरेर राखेको छु, म अध्ययन गर्दैछु। तपाईँहरू के सम्झिँदै हुनुहुन्छ? चान्चुने कुरा सम्झिँदै हुनुहुन्छ? दुईजनाले गाली गर्यो, को मान्छे गाली गर्ने, किन गाली गर्दैछ, के कारणले गाली गर्दैछ, सबभन्दा पहिला आवाज कसको उठेको छ, के भन्न खोज्दै हुनुहुन्छ? तर कमेन्ट गर्ने र पोस्ट गर्नेहरूका प्रत्येकका लिस्टहरू, नाम लिस्ट बनाइँदैछन् है यता। बी केयरफुल साथीहरू, अध्ययन नगरिकन त्यो कुरा गर्न मिल्दैन। हामीहरू त्यो अध्ययन गर्दैछौँ, त्यो अन्जना को हो, कहाँ बस्छे, के गर्छे, त्यसको अनुहार हेरिन्छ, कतिजनासँग बस्दैछ, कसले त्यसलाई किडन्याप गरेको छ, त्यो पनि अध्ययन गर्दै हुनुहुन्छ कि भानुभक्तलाई मात्रै त्रुटि देखाएर समाचार बनाउने निकचराहरू मैदानमा आउनुहोस्। एकजना भानुभक्तलाई नसोधिकन तपाईँहरू न्युज लेख्नेहरू, पत्रकार माइकी लालहरूलाई पनि चुनौती दिन चाहन्छु। अब के बनायो तपाईँहरूको? भाइरल गर्नुहोस्, जहाँ गर्नुहोस्, जे गर्नुहोस्, मार्नेलाई मार्न तयार छु, मर्नको लागि मर्न तयार छु, तर यस्ता कुराहरू भाइरल गर्नेहरूलाई खोजी खोजी सम्झाउन पनि तयार छु है साथीहरू। तपाईँहरूका कमेन्ट पनि हेरिरहेको छु मैले, ध्यान दिनुहोस् है। तपाईँ जति चाहनुहुन्छ, जे जे लेख्नुहुन्छ लेख्नुहोस्। मैले एउटा जिब्रो मिलाएर एउटा सुटिङको फोटो खिच्दाखेरि सुटिङ भिडियोको क्यामेरा हटाएर कसैले एडिट गरेर पोस्ट गर्दा तपाईँहरू त्यो फोटोलाई नराम्रो मान्ने? ओके, ठिक छ। प्रमाणित चाहिन्छ र यदि कसैले जसले पोस्ट गरेको छ त्यसले अब कानुनको दायरामा आउनुपर्छ है। त्यसरी अर्काको बेइज्जत गर्न मिल्छ? बाहिर छ मान्छे, अनलाइनमा छैन भन्दैमा अहिले पो न्युज हेर्दैछु, अहिले पो पोस्ट हेर्दैछु त म त। के पारा हो यो? लोपारिन्छन् यहाँ, अब लोपारिन्छन्। मजाको विषय होइन है साथीहरू, विचार गर्नुहोस् है। मजाले गाली गर्ने तमुजीले पोस्ट गर्नेलाई समाउनु पर्छ दाइ। ए कुरो thank you thank you thank you thank you thank you कुरो पो रहेछ। तमुजीले होइन, त नबुझिकन भने रहेछ रमेशजीलाई thank you. यो सुपबाट तँलाई मेरो सपोर्ट thank you, but तपाईँलाई thank you thank you sir, okay thank you. Comment हेर्दैछु म, हेर्दैछु बिल्कुल। त मुजीले फोन गरेको होइन त्यो अडियो। ओए विनोद महरा, पोख तेरी मा कि लाल, तँलाई म माधर चोद भन्छु, तैँले जवाब दिन्छस् कि दिँदैनस्? तैँले मलाई मुजी भन्ने आँट कसरी गरिस् माधर चोद? तँलाई भन्छु अब म ओपन भन्छु, कुनै दुनियाँको डराउँदैन होइन। मैले गरे अडियो कल कि उसले गरे हो, कसबाट कल आछ र कसले गाली सुरु गरेको छ? तेरो नेपालमा कानुन छ, तेरो नेपालले कानुन छान्छ गधा मा कि लाल। ए विनोद, तेरो म कहाँनिर ठिक गर्छु मलाई थाहा छ, म को चिन्दै गर। Vinod Mahata, Vinod Mahata, I am like for your comment, you know. अरू छ कोही यहाँ दम्ब गर्ने र घमण्ड गर्ने? Thank you, चिन्ता नगर्नु जोशीजी भन्दै हुनुहुन्छ। यो कुरामा कुनै दिन हुने होइस तेरो बाउको हो शेर सपना ओके, मेरो बाउको होइन रुख, यो चिजलाई पनि स्मरण गर्दैछु म डिलिट गर्दैन। पख, तेरो बाउलाई कुनै दिन भेटाउँछु म, कुन ठाउँमा कसको बाउको हो, पख वाचिङ गर्छु म, मजाक होइन। गुड, हा हा हाँस्नुहोस्, हाँस्नेहरू हाँस्नुहोस्। कसैको दादागिरी मन छ भने यहाँ आउनुहोस्। अडियो कसको हो त बाजे? गुड, अडियो मेरो हो भन्दैछु, मेरो हो। कसैले नातिलाई तेरी मा भनेपछि उसले पनि मा भन्छ के सर? यहाँ होइन, कुनै माका अडियोहरू लगेर नेपालका प्रशासनमा जानुहोस् न। 4 चोटि मा भनेर गाली गरिसकेपछि 5 चोटि सम्झाउँदाखेरि छैटौँ चोटिमा उसले रेकर्ड गरेको हो त्यो। मैले हजुर नगरिदिनुहोस् गाली, गाली नगरिदिनुहोस् हजुर, गाली नगरिदिनुहोस् भनेपछि मेरो बुढी कहाँ राखेको छस् भन्छ। मैले भने तेरो बुढी मसँग छैन, म तेरो बुढी भन्ने म कसैलाई चिन्दैन, को तेरो बुढी भन्छु। त्यो अञ्जनालाई भेट्नु न सबभन्दा पहिला प्लिज। गोकर्णनाथ, तेरो पिटाइ हुन्छ कि मेरो हुन्छ पख न, म यो नामहरूसहित म यसमा गर्छु, मेरो पिटाइ हुन्छ, मजाले पिटाइ हुन्छ।